मुर्दाबाद। नालायक सरकार होसियार होसियार होसियार। रवि लामिछाने मुर्दाबाद।
सहकारी ठग्न पाइँदैन, सहकारी ठग्न पाइँदैन, ठगी गृहमन्त्री चाहिँदैन,
नालायक सरकार होसियार।
चाहिँदैन, गृहमन्त्री राजीनामा दे, जीबी राई कहाँ छ?
रविलाई थाहा छ।
जीबी राई कहाँ छ?
रविलाई थाहा छ।
छोटे माओवादी मुर्दाबाद, छोटे माओवादी मुर्दाबाद, माओवादी मुर्दाबाद।
सहकारी डुबाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
रवि तेरो पाराले
दुःख पायो साराले,
रवि तेरो पाराले जीबी राई कहाँ छ?
दुःख पायो साराले। रविलाई थाहा छ।
जीबी राई कहाँ छ?
रविलाई थाहा छ। त्यो पैसालाई दुरुपयोग गरेर ग्यालेक्सी टेलिभिजन खोलेर ग्यालेक्सी टेलिभिजन डुबाएर अहिले राजनीतिमा आएका नव अहिलेका चाहिँ पशुपतिनाथ भन्दा माथिल्ला भगवान के यी रवि लामिछाने भन्ने नामका भगवान, यी भगवानले सारा जनताको पैसा लुटेर खाएर सारा जनतालाई बिल्लीबाट बनाएको चाहिँ बनाएका विरुद्ध हामी यहाँ सडकमा उभिएका छौँ। हामी यहाँबाट ती नालायक भगवान जुन तथाकथित भगवान छन् तिनलाई भन्न चाहन्छु, जनताको पैसा फिर्ता गर्नु पर्यो, तत्काल राजीनामा दिएर चाहिँ बाटो प्रशस्त गर्नु पर्यो। तपाईँले हिजोको दिनमा संसदीय छानबिन समिति माग गर्दै गर्दा नेपाली कङ्ग्रेस सहितको सत्ता गठबन्धनले संसदीय छानबिन समितिको चाहिँ एउटा संसदीय छानबिन समिति बनाएर जसरी अहिले चाहिँ सुनकाण्डका दोषीहरू र सहकारीका मतियारहरू जसरी चाहिँ कारबाहीमा परेका छन्, त्यसरी नै आज नेपाली कङ्ग्रेसले सदनमा संसदीय छानबिन बनाऊ भन्दा तपाईँलाई के को आपत्ति, तपाईँलाई के को विरोध? चोरको खुट्टा काट भन्दा तपाईँले खुट्टा लुकाउनु पर्ने जरुरी छैन भगवान। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यहाँबाट लाखौँ नेपाली जनताका रकम हिनामिना गरेर अहिले जसरी सुशासनका नारा दिएर चाहिँ रवि लामिछाने भन्ने एकजना नालायक व्यक्ति सिंहदरबार ओहोर दोहोर गरिरहेका छन्। अब नेपाल विद्यार्थी सङ्घले ती नालायक व्यक्तिलाई सिंहदरबार प्रवेशमा पनि रोक लगाउनुपर्छ, किनभने त्यस्ता व्यक्तिबाट सुशासन सम्भव छैन। जनताका पैसा लुटेर जनतालाई चाहिँ बिल्लीबाट बनाएर सुशासनका सपना देख्ने कोही नालायक छ भने त्यो नालायकलाई सडकमा ल्याएर नाङ्गे झार बनाएर हामीले यो देशबाट, किनभने यो देशबाट त्यस्ता भ्रष्टाचारीहरूलाई नलकिट्यो भने, यो देशबाट त्यस्ता अपराधीहरूलाई नलकिट्यो भने यो देश कहिले पनि समृद्ध बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो देशलाई समृद्ध बनाउन, यो देशलाई चाहिँ सुशासनको बाटोमा हिँडाउन, यो देशलाई कानुनी राज्यको बाटोमा हिँडाउन अब तथाकथित भगवानहरूलाई लखेट्नुपर्छ र नेपाली जनताको चाहिँ जुन किसिमले उहाँले सहकारी मार्फत रकम अपचलन गर्नुभएको छ त्यो रकम उहाँले तत्काल फिर्ता गर्नुपर्छ र उहाँलाई कानुन अनुसार कारवाही गर्नुपर्छ भन्दै आजको यो मोर्चामा सहभागी हुनुभएका नेपाल विद्यार्थी सङ्घका नेता साथीहरूलाई विशेष धन्यवाद दिँदै आजको यो चाहिँ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
कुनै पनि मान्छे कुनै पनि ठाउँमा जाँदै गर्दा र आउँदै गर्दा त्यो ठाउँमा जान्ने भएर चाहिँ कोही पनि मान्छे आएको गएको हुँदैन, गल्ती मान्छेहरूबाट नै हुन्छ। र रवि लामिछानेज्यूले सहकारी नठग्नु पर्थ्यो, सहकारी ठगे, यसकारण उनी सहकारी ठग भए। आजको दिनमा रासपाका कार्यकर्ताले यति कुरा बुझ्न आवश्यक छ कि रवि एउटा भिआइपी ठग हो, रवि भगवान होइन। आज रविजी जति विवादमा लिप्त हुनुहुन्छ त्यहाँभन्दा धेरै रविजीका काम र कर्महरू विवादमा छन्। हिजो रविजी नै होइन, राम्रो हाम्रोलाई होइन राम्रोलाई छान्ने, नजान्नेलाई होइन जान्नेलाई छान्ने। आज रविजीले कस्ता मान्छेलाई छान्नुभयो, अबको केही महिनापछि, केही दिनपछि सबै छताछुल्लो नेपाली जनताले देख्न पाउनेवाला छन्। मलाई कुनै पनि रविजी गृहमन्त्री भयो भन्ने कुनै चाहिँ यो डाहा मैले पोखेको होइन। यो देशमा लोकतन्त्र छ, गणतन्त्र छ। सबैभन्दा सजिलो म राजनीति गर्छु, नागरिकको सेवा गर्छु भन्ने व्यक्तिका लागि सजिलो निर्वाचन प्रणाली छ। कोही व्यक्ति आउँछ र उसको पार्टीको बहुमत आउँछ, उसले प्रधानमन्त्री नै गृहमन्त्री पनि हुन पाउँछ। तर नेपाल सरकारको उच्च पदस्थमा बसेको व्यक्तिको जिन्दगीमाथि सार्वजनिक प्रश्न उठिसकेपछि सवाल गर्न पाइने कि नपाइने? पाउनुपर्छ। आज हरेक जनताले रवि लामिछानेको सहकारीमाथि प्रश्न उठाउन पाउनुपर्छ। आज स्वयं रविजी आफै यो सहकारीमा स्वयं नसंलग्न भएको भए आज नेपालको गरिमामय संसदमा आज गगन थापाको भन्दा उच्च स्वर सहकारी ठग अन्य भ्रष्टाचारले कारवाही गर भनेर रवि लामिछानेको ठुलो गर्जन हुन्थ्यो। आज यही सहकारी प्रकरणको विषयलाई ढाकछोप गर्नका लागि आज रवि लामिछानेज्यूले सम्बन्धित मन्त्रालय खोजेका हुन्। जुन दिन लाखौँ हजारौँ करोडौँ बचत सहकारी बचतकर्ता रत्न राज्यलक्ष्मी क्याम्पसको आरआरको गेटबाट बानेश्वरसम्म आउनेछन्, त्यो दिन रवि लामिछानेज्यूको लासको पछ्यौरो पशुपतिनाथले पनि छेक्न सक्नेवाला छैन। त्यसैले यदि रवि लामिछानेज्यू तपाईँमा अलिकति नैतिकता बाँचेको छ भने गृहमन्त्रीबाट राजीनामा दिएर संसदीय छानबिनको लागि बाटो प्रशस्त गर्नुहोस्। हस्, धन्यवाद। जय नेपाल।